धेरै मान्छेले प्रश्न गरिदिनु भन्नुभएको छ हजुरलाई, यो अन्तमा छ, अन्तमा एकदमै अन्तमा हुनुहुन्छ। केपी ओलीज्यू चाहिँ जतिखेर चुनाव ताका कि धरानमा आएर एउटा कार्यक्रममा चाहिँ तपाईँहरूले मेयर यस्तै मेयर चुनिहाल्नुभयो, अब गाग्रीमा पानी बोकेर त खुवाउँछ होला, अब पानी त सम्भव छैन भन्ने कुरामा चाहिँ त्यसमा उहाँहरू बिचमा वार भयो कि जुवारी भयो। त्यही संयोगवश तपाईँले चाहिँ एमालेबाट चाहिँ सहकार्य गर्न पाउनुभयो, गठबन्धन गर्न पाउनुभयो अनि चुनाव जित्नुभयो, त्यसमा कति सत्यता छ सर?
होइन, यो कसले के भन्यो भन्नेमा नजानुस् न। अहिले चाहिने खानेपानीको सप्तकोशीबाट पानी चाहिने धरानमा ल्याउने ढङ्गले 6 अरब 20 करोडको प्रोजेक्ट चाहिने अहिले अगाडि बढिराखेको छ, प्रक्रियामा छ। अब त्यो ल्याउने कि नल्याउने भन्ने कुरा अब नगरपालिकाले चाहिँ पनि विचार गर्नुपर्ने अवस्था छ।
तपाईँ भेटेर एकचोटि सरसल्लाह चाहिँ गर्नुहुन्छ मेयरज्यू?
धन्यवाद। मेरो निर्वाचन क्षेत्रका विकास निर्माणका कुराहरू, खोला खोल्सेले चाहिँ कटान गरिराखेका छ, पुलहरू चाहिँ भत्किराखेका छन्, पुलहरू बनाउनु पर्ने छ, खानेपानीको समस्याहरू छ, होइन, यो सबै चिजको लागि चाहिँ गएको थिएँ र एकदम सकारात्मक नतिजाहरू चाहिँ आएको छ। केही परिणामहरू चाहिँ यहाँहरूले छिटै नै देख्न पाउनुहुन्छ। मैले अहिले बस यति मात्रै भनौँ।
माननीयज्यू, यहाँलाई थुम्की अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
हजुरलाई चाहिँ धेरै धरानी जनताले चाहिँ के भन्छन् भने केन्द्रसँग सिधै लिङ्क पनि भएको अनि थिङ पनि भएको नेताको रूपमा पनि लिनुहुन्छ कि, तर तपाईँप्रति जुन अपेक्षा थियो नि जनताको, त्यति काम गर्नु नसक्नु भएको, अलिकति गुमनाम हुनुभएको जस्तो ठानिरहेका छन्, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर हजुर। अब काम गर्न त मेरो क्षमता जति हो अधिकतम प्रयत्न र प्रयास गरि नै राखेको छु र जसले उपलब्धि पाउनुभयो उहाँहरूले त त्यो भन्नुभएको छैन है, सबैलाई उपलब्धि सायद पुर्याउन सकिएको छैन होला। एउटा भनाइ पनि छ, संसारमा सबभन्दा गाह्रो काम सबैलाई खुसी पार्नु र संसारमा सबभन्दा सजिलो काम सबैसँग आफू खुसी हुनु। म यो दोस्रो खालको मान्छे परेँ। सबै जनतासँग, सबै साथीभाइसँग म जहिले पनि खुसी रहन्छु। उहाँहरूको आलोचना, उहाँहरूको सुझाव, उहाँहरूको घचघचाइ मेरो निम्ति आशीर्वाद हुन्छ, मार्गदर्शन हुन्छ। र म चाहिँ के भने निरन्तर लागिरहने मान्छे हुँ। स्टन्टबाजी गरेर, ताहुर माहुर गरेर एकदम तपाईँलाई चर्चा परिचर्चामा आएर रमाउने खालको मान्छे होइन। म काममा रमाउँछु र लागिरहन्छु।
तपाईँको देखिने गरेको काम चाहिँ नि माननीयज्यू नि, तपाईँको देखिने गरेको काम चाहिँ एउटा मात्रै 6 अर्बको, यो पनि ऋण हो कि अनुदान भनेर ठुलो विवाद छ, यो मात्रै देखियो, अरूमा चाहिँ केहीमा पनि देखिएन भन्ने छ कि।
अब गुमनाम हजुर हजुर, अब त्यो हेर्ने आँखामा पनि भर पर्छ। कहिलेकाहीँ कलर ब्लाइन्डनेस भयो भने खास कलरको चाहिने चाहिँ दृश्य चाहिँ आँखाले दिमागले ठम्याउन सक्दैन, होइन। त्यसकारण हेर्ने मान्छेको कस्तो दृष्टिकोण छ त्यसमा भर पर्छ। कामहरू त अब धेरै नै भइराखेको छ, होइन। यसै पटकको चाहिँ बजेटमा 72 करोड लगभगको चाहिँ योजनाहरू यो निर्वाचन क्षेत्रमा आएको स्थिति छ। योभन्दा अगाडि पनि भइरहेकै हो, आइरहेकै हो, तर ती चाहिँ मेरो सन्तुष्टिका चाहिँ विषय रहेका छैनन्। मैले चाहिँ यो धरानको निम्ति एउटा खानेपानीमा सहयोग गर्ने, मैले गर्ने भन्दा पनि मैले सहयोग पुर्याउने खानेपानीमा, र अर्को चाहिँ नि सुरुङ मार्गमा मैले चाहिँ नि सहयोग पुर्याउने, र त्यसपछि तपाईँलाई यो मदन भण्डारी राजमार्गलाई चाहिँ यो चाहिँ पार गराएर यो चतरामा चाहिँ जोड्ने,
यो 6 लेनको बाटोमा पनि गाली खान्छु भनेर बोल्नु भएको छैन, डराउनु भएको छ अशोक राईज्यू भन्ने कुरो छ, त्यहाँ 3 कुनेमा आएर रोकिएको छ।
होइन, छलेनको बाटोमा। हजुर,
यस विषयमा तपाईँ कहीँ बोल्नु भएको छैन, अभिव्यक्ति दिनुहुन्न किन भन्नुहोस्?
यो चाहिँ अब अलिकति नसुनेर प्रश्न गर्नुभयो कि यहाँहरू जस्तै मिडियाकर्मीहरूको बिचमा बेसरी पत्रकार सम्मेलन गरेर है, मलाई राम्रैसँग याद छ, धरान किचनमा चाहिँ नै पत्रकारै सम्मेलन गरेर यसबारे मैले दृष्टिकोणहरू राखेको छु र अरू बेलामा पनि मैले बोलेको छु, इन्टरभ्यूहरू दिएको छु मैले। र छलेनको सडकमा सरकारले के त मुआब्जा दिएर जग्गा अधिकरण गर्नु पर्यो, मुआब्जा दिन नसक्ने हो भने स्थानीय जनताले सहमतिपूर्वक चाहिँ नि कि त त्यसलाई चाहिँ बाटो दिनु पर्यो, अन्यथा त्योभन्दा अर्को विकल्प छैन। मुआब्जा पनि नदिने अनि घर जग्गा पनि चाहिँ सबै चाहिँ लिन्छु भन्न मिल्दैन ऐनले, कानुनले, संविधानले। कि त स्वेच्छाले स्थानीय जनताले चाहिँ दिन तयार हुनुपर्छ, कि चाहिँ नै सरकारले कानुन बमोजिम हैन, जग्गा प्राप्ति ऐन अन्तर्गत चाहिँ नि मुआब्जा तिरेर जग्गा अधिकरण गर्नुपर्छ। त्योभन्दा अर्को विकल्प मैले देख्दिनँ। त्यसबारेमा यो बारम्बार मैले निरन्तर भन्दै आएको कुरा हो। आज फेरि दोहोऱ्याउन लगाउनु भयो, मैले दोहोऱ्याएँ। खानेपानीको सवालमा प्रक्रिया चलिरहेको छ। लोन चाहिँ नि फाइनल भेरिफिकेसनको लागि एडीबीको टोली चाहिँ यही 10-15 दिनमा आइपुग्ने अवस्था छ। त्यो आएको बेलासम्ममा यसको एउटा प्रक्रियागत चाहिँ कामहरू टुङ्ग्याउनु पर्छ।
धरानमा चाहिँ अहिले ठुलो भ्रम सिर्जना भएको छ माननीयज्यू। के भएको छ भने यो चाहिँ 6 अर्ब चाहिँ 85% यो अनुदान हो भन्ने छ एकातिर पुराना दलको, साम्पाङज्यू मेयरज्यूको चाहिँ के छ भने यो चाहिँ ऋणै हो भन्ने छ।
हजुर,
खासमा यो हो चाहिँ के छ?
यो चाहिँ ऋण हो, तर धरानको नगरपालिकाले बोक्नु पर्ने भनेको कस्ट सेयरिङ मोडालिटी भन्छ यसलाई, होइन, लागत चाहिँ साझेदारी 80% केन्द्रले, 20% चाहिँ नगरपालिकाले कस्ट सेयरिङ गर्ने प्रोजेक्ट हो यो प्रोजेक्ट चाहिँ नि। त्यसो भएको हुनाले नगरपालिकाले चाहिँ यसमा कति पहल गर्छ, त्यो 20% कस्ट सेयरिङ चाहिँ गर्न सक्छ कि सक्दैन, अथवा त्यो 20% कस्ट सेयरिङलाई कुनै माध्यमबाट घटाएर 10%मा झार्ने, 5%मा झार्ने वा 15%मा झार्ने कुनै प्रयत्न गर्छ कि गर्दैन भन्ने कुराले नगरपालिकाको टाउकोमा कति भार पर्न आउँछ, कति चाहिँ दायित्व लायबिलिटी चाहिँ पर्न आउँछ भन्ने कुरा निश्चित हुन्छ।
तपाईँ स्पष्ट भन्दै हुनुहुन्छ यो 85% चाहिँ अनुदान हो, 15% चाहिँ यो ऋण हो सर। त्यसो भए ए 80% चाहिँ
80% अनुदानै भन्नुहोस्, नगरको लागि अनुदान। सङ्घले चाहिँ लोन लिएर हामीलाई चाहिँ नि प्रोजेक्ट दिने, त्यसको लागत सहभागितामा चाहिँ नगरले 20% बेहोर्नु पर्ने।
सङ्घको पनि ऋण हो भने चाहिँ यो चाहिँ हामी लिँदैनौँ, अर्को ठाउँ गए पनि जाओस् भनेर अभिव्यक्ति दिइराख्नु भएको छ मेयरज्यूले। मेयरज्यू र तपाईँ चाहिँ पुरानो मित्र पनि भन्ने मैले सुने, तपाईँले कम्युनिस्टको उहाँलाई सदस्यता पनि दिलाउनु भएको थियो अरे होइन सर कुनै बेला?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, तर उहाँ मेरो मित्र हो, पुरानो मित्र हो, होइन।
त्यस्तो पनि सुने मैले। मित्र चाहिँ हो
उहाँले किन भन्नुभयो, के कारणले भन्नुभयो, पक्कै पनि केही कारण हुनुपर्छ। त्यो चाहिँ उहाँसँग नै यहाँहरूले चाहिँ सोध्नुभयो भने थाहा हुन्छ। मैले अनुमानको आधारमा यो त्यो यसो होला उसो होला भन्नु शोभनीय हुँदैन, त्यो चाहिँ तथ्यपरक पनि हुँदैन।
भने तपाईँको मेयरज्यूसँग अहिले भेटघाट छैन? योचोटि भेटघाट भएन?
होइन, मेयरज्यूसँग यसपटक भेटघाट हुन सकेन, उहाँ चाहिँ श्रमदानमा व्यस्त हुनुहुँदो रहेछ, आज भेट हुन सक्छ कि भन्ने कुरा थियो, आज पनि श्रमदानमा जानुभएको रहेछ। त्यसकारण उहाँसँग एक्सचेन्ज हुन पाएन मेरो। अब यहाँहरू हुनुहुन्छ नि, मेयर साहबसँग मैले टेबलमै बसेर किन कुरा गर्नु पर्यो? सञ्चार जगत छ, यत्तिका चाहिँ सुयोग्य प्रभावशाली सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, होइन। उहाँसँग पनि मलाई जस्तै गरी समय लिएर उहाँलाई के हो यसबारेमा जनतालाई प्रश्न पारिदिनु पर्यो, होइन, के के कारणले गर्दाखेरि होइन यो प्रोजेक्टलाई चाहिँ नि अलिकति इनिसिएटिभ नभइराखेको हो कि भन्ने चाहिँ नि छ भनेर त्यो सोधिदिनु भयो भने उहाँले आफ्नो रिजनहरू दिइहाल्नुहुन्छ।
तपाईँकै पार्टीको खानेपानी मन्त्री पनि हुनुभएको कारणले तपाईँकै नेतृत्वमा खानेपानी मन्त्रालयमा गएर कर्मचारीसहित बसेर एडीबीको मात्रै होइन कि वर्ल्ड ब्याङ्कको भए पनि जसको भए पनि ऋण लिने भनेर तपाईँहरू बिचमा सल्लाह भएको थियो, छलफल भएको थियो पहिला?
हजुर हजुर हजुर, डेफिनेटली भएको थियो मात्रै होइन, खानेपानी विभाग र मन्त्रालयबाट आएका इन्जिनियरहरूले बारम्बार यहाँ चाहिँ नि उहाँसँग भेटेर परामर्श गरेर उहाँको निर्देशनमा विभिन्न विकल्पको अध्ययन गरेर कन्सल्टेन्ट हायर गरेर कन्सल्टेन्टले चाहिँ नि रिपोर्ट पनि दिएको स्थिति हो। यहाँ तीनवटा विकल्पको बारेमा चाहिँ नि छलफल भएको स्थिति हो। एउटा तमरबाट पानी ल्याउने सुरुङ सुरुङ मार्ग भएर, एउटा जङ्गलबाट पाइपबाट चाहिँ पानी तान्ने, एउटा सप्तकोशीको पानी तान्ने। यो तीनटा विकल्पमध्ये अरुणको सोच्नै नसकिने भन्ने चाहिँ प्राविधिकहरूको चाहिँ भनाइरहेको, जङ्गलको चाहिँ नि यो चाहिँ फिजिबल छैन, त्यसले चाहेको जति पानी उत्पादन दिँदैन र कस्ट इफेक्टिभ पनि हुँदैन भन्ने चाहिँ नि रहेको, र चाहिँ सप्तकोशीको चाहिँ पानी फिजिबल छ र कस्ट इफेक्टिभ पनि छ, टेक्निकल्ली फिजिबल र आर्थिक हिसाबले कस्ट इफेक्टिभ पनि छ भन्ने निष्कर्ष भएपछि अनि कन्सल्टेन्ट हायर गरेर सबै टेक्निकल चाहिँ तपाईँको स्टडीहरू, टेक्निकल चाहिँ डिजाइनिङहरूको काम चाहिँ भएर अनि त्यसपछि मेयर साहब चाहिँ काठमाडौँमा आउँदा म सहित मन्त्री, सचिव, सहसचिवहरूसँग बसेर छलफल गरेर स्रोतहरू खोज्ने भन्ने चाहिँ नि टुङ्गो गरेर चाहिँ नि यो अगाडि बढाइएको होइन। उहाँले पनि धेरै प्रयत्न गर्नुभएको छ, प्रधानमन्त्रीलाई भेट्नु भएको छ, गाग्री पनि लिएर जानुभएको छ। यो सबै चिजको पनि त इफेक्ट त छ नि त, प्रभाव छ होइन, धरानलाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने त्यो छ। र अहिले धरान र सुर्खेत दुईवटा नगरपालिकामा चाहिँ यो मोडालिटीको, यो लागत साझेदारीको आधारमा जनतालाई पानी वितरण गर्ने, पानी खुवाउने भन्ने योजनाहरू चाहिँ अगाडि बढेको छ। सुर्खेतमा भेरीबाट 365 मिटर चाहिँ उचाइमा चढाउने गरी छ होइन। यहाँ चाहिँ 360 मिटर सप्तकोशीबाट चाहिँ पानी तानेर
त्यतिखेर माननीयज्यू नि हजुर र मेयर साम्पाङज्यू त्यसरी लबिङ गर्न जाँदाखेरि नि त्यतिखेर ऋण भए पनि लिने भन्ने कुरा थियो तपाईँहरूको,
होइन। यो त चाहिँ के भने ऋण भए पनि अब जसरी भए पनि स्रोत खोज्नु पर्यो, ऋणै भए पनि लिने खोज्ने। उहाँले प्रश्न भनेको कुरा अब मैले त त्यो झुट बोल्ने कुरा भएन नि तपाईँलाई होइन। उहाँले चाहिँ पहिलीको 48 करोड के कति पहिलीको ऋणको चाहिँ एउटा किस्ता गुज्रिएको छ, तिर्न बाँकी रहेको छ, त्योलाई चाहिँ मैले तिर्छु। म कुरा गर्दा एडिबी पोजिटिभ छ, तपाईँहरूले पनि कुरा गर्नुपर्छ भन्ने कुरा उहाँले राखिसकेपछि मैले नै त्यहाँ चाहिँ अलिकति कन्क्लुजन भनौँ न, कन्क्लुजनमा चाहिँ नि सहसचिव मानिराख्नु भएको थिएन, दिन मान्दैनन् होइन, लोन चाहिँ दिन मान्दैनन् यिनीहरू भन्ने थियो। त्यस्तोमा मैले नै भने मन्त्रीजीले कोसिस गर्नुहोस्, सचिवजीले कोसिस गर्नुहोस्, अर्थ मन्त्रालय, प्रधानमन्त्री सबैसँग रिक्वेस्ट गरौँला। त्यो चाहिँ के भन्दाखेरि उनीहरू चाहिँ एडिबी चाहिँ लगानी गर्नलाई चाहिँ जहिले पनि ऊ चाहिँ खोजिराखेको हुन्छ, उसले चाहिँ प्रोजेक्टहरू कसरी दिँदैन, सहसचिवको लेभलबाट डिजीको लेभलबाट दिएन भने त्योभन्दा माथिल्लो लेभलबाट कोसिस गर्नु पर्यो भन्ने कुरा मैले भनिसकेपछि हामी चाहिँ त्यही समझदारीमा उठेर हिँडेका हौँ होइन। अब चाहिँ के भन्दाखेरि फोटोसोटो खिच्ने काम पनि भएको छ। त्यो बेलामा मेयर साहब सायद युके जानको लागि भिसाको प्रोसेसमा जानुभएको थियो, बहिनी पनि हुनुहुन्छ, छोरा पनि छन् होइन, सबै छन्। त्यसो भएर यो उहाँको पनि प्रयत्न, मेरो पनि प्रयत्न, हामी सबै धरानेहरूको प्रयत्नको प्रतिफल स्वरूप अहिले चाहिँ नि यो प्रोजेक्ट चाहिँ नि अलिकन डोर स्टेपमा होइन, सङ्घारमा आइपुगेको अवस्था छ। अब यसलाई चाहिँ नि कार्य सम्पन्न गर्नेतर्फ अथवा यसलाई चाहिँ नि एक्जिक्युसनमा, कार्यान्वयनमा लाने कि नलाने भन्ने कुरा पनि हामी सबैमा नै भर पर्छ। खास गरी नगरपालिकाले यसमा चाहिँ पहल गर्नुपर्छ। अब उहाँले पहल गरेर, मैले पहल गरेर एकदम पुरै चाहिँ नि तपाईँको नगरलाई चाहिँ नि दायित्वविहीन ढङ्गले नै ल्याउन सकियो भने पनि एकदम राम्रो कुरा हो होइन।
तपाईँ त्यसमा तयार हुनुहुन्छ?
अब 20%बाट घटेर 15% भयो भने पनि राम्रो कुरा हो होइन। अब तर त्यो चाहिँ मेयर साहब एक्सेप्ट गर्नु पर्यो, मेयर साहबले, र उहाँले पहल लिनुपर्छ।
हजुर एकदमै शालीन नेता पनि हुनुहुन्छ सर होइन, हजुरको यहीँ हुनुहुन्छ, हजुरकै कार्यकर्ता नेता हाम्रो नगेन्द्र सर, उहाँहरूकै कार्यक्रममा अस्ति मैले पनि गएर खिचेको थिएँ।
हजुर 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 हजुर
त्यहाँ प्रश्न उहाँले के भन्नुभएको छ भने पहिला चाहिँ उहाँको स्ट्याटस कस्तो आउँथ्यो नि, यो पुरै ऋण हो भन्ने थियो, पछि चाहिँ सङ्घको ऋण भन्ने कुरामा उहाँले स्वीकार्नु भएको छ त्यहाँ होइन। तर सङ्घको ऋण भए पनि यो नलिने भन्नुभएको छ कि उहाँले प्रष्ट भन्नुभएको छ।
हजुर
यसमा तपाईँको जवाब पनि डाइरेक्ट चाहियो क्या सर, प्रष्ट चाहियो हजुर।
होइन, यो त यस्तो हो
यो नलिँदाखेरि धरान पछि पर्छ पर्दैन होइन।
होइन, ऋण सङ्घको ऋण किन नलिने भन्ने कुरा चाहिँ उहाँले मात्रै जवाब दिन सक्नुहुन्छ, मैले सक्दिनँ। सवाल के हो भन्दाखेरि अहिले यदि हामीले त्यो लोन नलिने हो भने, योजना नल्याउने हो भने, अब 5 वर्षपछि त्यही योजना चाहिँ कार्यान्वयन गर्छु भन्दाखेरि अहिले 6 अरब 20 करोड चाहिँ लागत भएको योजना त्यो बेलामा 9 वा 10 अरब चाहिँ पुगिसकेको हुन्छ। हरेक वर्ष 10% प्राइस हाइकलाई चाहिँ लाने हो भने त्यो बेलामा चाहिँ 9 वा 10 अरब पुगिसकेको हुन्छ। र मलाई लाग्दैन कि 5 वर्षपछि नै नेपालले चाहिँ राजस्व उठाएर चाहिँ 100% तपाईँलाई चाहिँ नि फ्री अफ कस्ट चाहिँ होइन नगरहरूलाई चाहिँ नि दिन सक्छ योजना भन्ने मलाई लाग्दैन। यो ठुलो प्रोजेक्ट हो, 6 अरब भनेको सानो पैसा होइन होइन। अब 9-10 अरब पुग्ने स्थिति हुन्छ 5 वर्षपछि यसलाई गर्ने हो भने। त्यसकारण त्यो चिजलाई पनि एउटा हेर्न पर्यो।
यसको डेडलाइन चाहिँ कहिलेसम्म छ सर? असोजसम्म हो यसको डेडलाइन लिनु अथवा नलिने निर्णय गर्नुको लागि?
यसको चाहिँ अब यो भदौको अन्तिमसम्ममा लोन चाहिँ फाइनल एप्रुभलको लागि, अन्तिम प्रमाणीकरणको लागि चाहिँ नि टोली आउने भन्ने मलाई चाहिँ बताइएको छ।
त्यो त अचम्म चाहिँ हामीलाई के माननीयज्यू नि हजुरको मित्र पनि तपाईँ यसै प्रत्यक्ष भेट पनि गर्न सक्नुहुन्न, अब धरान पछि पर्छ भन्ने कुरो पनि नलिँदाखेरि अब गर्ने चाहिँ के त?
हजुर,
धरानी जनताले अब पानी खान नपाउने भयो त?
होइन, मुख्य कुरा त काम हुनु पर्यो। भेटघाट मित्रता भन्ने चिजहरू चाहिँ त्यो हुँदै रहने कुरा हो होइन। आफ्नो कार्यव्यस्तताले कहिले को कता हुन्छ, कहिले को कता हुन्छ, भेट भयो कि भएन भन्ने कुरा मेजर कुरा होइन। मेजर कुरा चाहिँ पानी चाहिँ नै त्यो प्रोजेक्ट चाहिँ गुम्न भएन भन्ने कुरा हो, त्यो प्रोजेक्ट आउनु पर्यो भन्ने कुरा हो होइन। मैले आफ्नो ठाउँबाट पनि प्रयत्न गरि नै राखेको छु, उहाँले पनि प्रयत्न गरि नै राख्नु भएको छ।
तपाईँले खानेपानी मन्त्रालय रोज्नुको कारण पनि यही थियो भन्नुभएको छ, कुनै अन्तर्वार्तामा हो सर?
त्यसो भएको हुनाले सबैको प्रयत्नबाट यसलाई चाहिँ नि सफल बनाउनेतर्फ लाग्नुपर्छ।
तपाईँको पार्टीले खानेपानी मन्त्रालय रोज्नुको कारण पनि धरानलाई पानी खुवाउनुको लागि थियो भन्ने पनि अभिव्यक्ति दिनुभएको छ, त्यो सत्यता छ त्यसमा?
होइन, डेफिनेटली मलाई सरकारमा जाने बेलामा प्रधानमन्त्रीज्यूले तीनवटा मन्त्रालयमध्ये दुईटा रोज्न भन्नुभएको थियो, श्रम मन्त्रालय, खानेपानी मन्त्रालय र यो महिला बालबालिका। त्यसमध्ये मैले चाहिँ नि खानेपानी र महिला बालबालिका चाहिँ मन्त्रालय रोजेँ र त्यो रोजिरहँदा मेरो दिमागमा यो मन्त्रालय खानेपानी मन्त्रालय चाहिँ प्राप्त भयो भने अलिकन सजिलो होइन। त्यसैले सबै थोक दिने त होइन, मन्त्रालयले साधन स्रोत अब कति सीमित छ भन्ने कुरा त्यो सबैले बुझेकै कुरा हो। तर अलिक प्रोसेसमा, प्रक्रियालाई अलिकति चाहिँ फास्ट बनाउन, अगाडि लानको लागि सहज हुन्छ भन्ने कुरा मैले दिमागमा राखेर नै खानेपानी मन्त्रालय रोजेको।
तर अब पानी चाहिँ नआउने भएन धरानमा सर, यही पारा तपाईँहरूको
होइन, पानी नआउने भन्ने निराशावादी निष्कर्षमा नपुगौँ न, हामी बरु एकदम
अब भदौसम्म मात्रै रहेछ डेडलाइन पनि। हजुर,
आशावादी र पोजिटिभ के बनाउँ भने होइन, अब नगरपालिकाले अब यो फाइनल एप्रुभलको बेलामा चाहिँ एग्री गर्छ, धरानमा पानी आउँछ भन्ने पोजिटिभ चाहिँ थिङ्किङमा जाउँ। म चाहिँ एकदम आशावादी र सकारात्मक सोच राख्ने मान्छे हुँ। हाम्रो प्रचलन नेपाली राजनीतिमा के छ भने अर्कालाई गाली गरेर आफू चोखिने, अर्कालाई होच्याएर आफू चाहिँ अग्लो छु भन्ने चाहिँ प्रमाणित गर्न खोज्ने एकदमै यो खालको चाहिँ प्रवृत्तिहरू छ। म चाहिँ त्यो प्रवृत्तिबाट टाढै बस्न चाहन्छु। कारण मेयर साहबले सकारात्मक ढङ्गले निर्क्योल गर्नुहुन्छ होइन, यसमा चाहिँ प्रदेशको पनि साथ सहयोग रहन्छ, यसमा सङ्घको पनि चाहिँ सकारात्मक धारणा रहेकै छ। अझै सकारात्मक बनाउने चाहिँ कोसिसमा म लागिरहेकै छु। जस्तो तपाईँले 85-15को कुरा गर्नुभयो होइन, यो चाहिँ नै अर्थमन्त्रीजीसँग भेटेर मैले कुरा गर्दाखेरि 85-15मा गर्न सकिन्छ कि धरानको हकमा, किनकि पुरानो ऋण पनि तिर्नु परिरहेको अवस्था छ। मेयर साहबले जहिले पनि त्यो कुराहरू राख्नु नै भएको छ सार्वजनिक रूपमा, पुरानै ऋण चाहिँ नै को भारी चाहिँ ठुलो छ होइन, नगरपालिकाले कति लोन चाहिँ बोक्ने होला भन्ने कुरा उहाँले भनिराख्नु भएको छ। यो कुरा सबै राख्दाखेरि धरानको हकमा चाहिँ नै 85 गर्ने हो कि 85-15, 15 चाहिँ तल लागत साझेदारीमा, 85 चाहिँ माथि गर्ने हो कि भन्ने उहाँको चाहिँ नि त्यो अलिकति ध्यानाकर्षण भएको छ। तर मलाई चाहिँ नि खानेपानीका साथीभाइहरूले, मन्त्रालय विभागका साथीभाइहरूले भन्दाखेरि होइन अहिले 20-80कै कुरा छ भन्ने कुरा भन्नुभएको छ। त्यसमा पनि अब मेयर साहबले पहल गर्नुभयो भने म साथ लागेर जहाँसुकै गएर चाहिँ के छ भन्दाखेरि ल कस्ट सेयरिङलाई अलिकति सहुलियत गरिदिनु पर्यो, किन धरानलाई चाहिँ लोड धेरै छ भनेर भन्नलाई म तयारै छु। म एक्लै पनि हिँडिराखेकै छु, तर म साइन गर्ने मान्छे होइन। फाइनल्ली चाहिँ एग्रिमेन्ट साइन गर्ने मान्छे चाहिँ नि मेयर साहब हो, धरान नगरपालिका हो।
श्रमदानमा चाहिँ किन जानु भएन सर?
हजुर,
श्रमदानमा चाहिँ किन भ्याउनु भएन, किन जानु भएन सर? श्रमदानमा चाहिँ हजुर भेट हुन्थ्यो तपाईँको।
म होइन, मेरो आफ्नै बिजनेस छ नि त। यो त चाहिँ तपाईँको सबै मान्छे अब चाहिँ सिंहदरबार र काठमाडौँ खाली गरेर आएर यहाँ चाहिँ नि तपाईँको श्रमदानमा जुट्ने हो भने पनि त फेरि सिंहदरबारको काम कसले गर्छ भन्ने कुरा हुन्छ नि। त्यस कारण हरेक व्यक्तिको आफआफ्नो चाहिँ नि जिम्मेदारी छ, कार्यक्षेत्र छ होइन। अब श्रमदानको सन्दर्भमा त्यसको फिलोसफी होइन, त्यसको दर्शन, त्यसको चाहिँ नि मार्गदर्शन, अनि त्यसको चाहिँ नि मोबिलाइजेसन, सारा कुरा अब हाम्रो मेयर साहबले गरिराख्नु भएको छ। अब त्यहाँ चाहिँ म गएर त डिस्टर्बै मात्रै होला। त्यस कारणले गर्दाखेरि उहाँलाई आफ्नो काम गर्न दिनुपर्छ, म आफ्नो काम गरिरहेको छु र सबै कामहरूको जोडफल चाहिँ नि एउटा राम्रो एचिभमेन्टमा चाहिँ नि पुग्ने कुरा हो।
संस्कृति स्तम्भ, हर्कबाद स्तम्भ, र उहाँको शालिगहरू बनिरहेको छ र पार्टी खोल्ने दौरानमा पनि देखिनुहुन्छ कि उहाँ चाहिँ 2-3 महिनामा पार्टी दर्ता हुने कुरो पनि छ। यसलाई चाहिँ तपाईँले पनि नयाँ पार्टी खोलेर सञ्चालन गरिराखेको हुनाले यसलाई चाहिँ कसरी लिनु भएको छ हजुरले?
होइन, नयाँ नयाँ पार्टी खोल्नु चाहिँ स्वागतयोग्य कुरा हो। युवाहरूले हिम्मत गरेर आउनु त्यसलाई एकदमै डेमोक्रेसीको चाहिँ नि एउटा उपज है, त्यो एउटा सुन्दरता मान्नुपर्छ। उहाँहरूले छिटै पार्टी दर्ता गर्नुहोस्, राम्रो एचिभमेन्ट लिनुहोस्, होइन, हामी एउटा पुरानो पुस्ताको ठाउँ लिनुहोस्। मेरो त एकदम शुभकामना हुन्छ। म त हरेक चिजलाई सकारात्मक ढङ्गले हेर्ने मान्छे हुँ र उहाँहरूले पार्टी दर्ता गरेर सञ्चालन गरेको हेर्न पनि इच्छुक छु। तर के छ भने एउटा उखान छ नेपालीमा, ब्याएको गाईले थाहा पाउँछ, नब्याएको गाईले के थाहा पाउँछ भने जस्तो पार्टी दर्ता गरेर चलाउनु त्यति सजिलो चाहिँ छैन, तर आँट गरेपछि असम्भव पनि केही पनि छैन।
जो हर्कवाद चाहिँ अहिले मार्क्सवाद जबजवाद भन्दा तपाईँहरूको वादभन्दा माथि छ भन्ने पनि भाष्य क्रिएट हुँदैछ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, अब वाद पनि त अब चाहिँ दार्शनिकहरूले अनेकौँ वाद निर्माण गरेका छन् नि, होइन। मार्क्सवाद नै मानव ज्ञानको चाहिँ एकमात्र सत्य र अन्तिम चाहिँ अवस्था हो भन्न मिल्दैन नि, होइन। धेरै वादहरू जन्मिरहेकै छन्, जन्मिन्छन्, त्यो स्वाभाविक हो, होइन। दार्शनिक हिसाबले चाहिँ नि अब नयाँ नयाँ वादहरू आयो भने हेरौँला नि, त्यसलाई चाहिँ नि छलफल गरौँला, बहस गरौँला, विवाद गरौँला, प्रयोग गरेर चाहिँ त्यसलाई प्रयोग मार्फत खारौँला, होइन। मार्क्सवादले भन्छ नि, दर्शनको मुख्य काम चाहिँ दुनियाँलाई फेर्नु हो, दुनियाँको व्याख्या त सबै दार्शनिकले गरेकै छन् भन्छ। मार्क्सवादको एउटा चाहिँ तपाईँको विशेषता त्यो हो। मार्क्सवादले चाहिँ के गर्छ भने दुनियाँको व्याख्या मात्रै गर्दैन, त्यसलाई फेर्ने चाहिँ दृष्टिकोण पनि दिन्छ। त्यसो भएको हुनाले
तपाईँ त राष्ट्रिय मुक्ति पार्टीसँग अहिले एकता गर्ने चरणमा पनि हुनुहुन्छ क्या र, होइन सर? क्या र तपाईँ त्यस्तै भोलि हर्क साम्पाङज्यूले कार्यगत एकता गरे जस्तै भोलि हर्क साम्पाङज्यूले पनि पार्टी खोल्नुभयो भने तपाईँको एक कार्यगत एकतासम्म हुन्छ कि हुँदैन?
होइन, एकता गर्ने चरण भन्दा कार्यगत एकता। हजुर, कार्यगत एकता त जोसँग नै हुन सक्छ नि। अहिले चाहिँ काङ्ग्रेस र एमालेसँग छु म कार्यगत एकतामा। सरकारमा चाहिँ उहाँहरूसँग एकै ठाउँ रहनु भनेको काङ्ग्रेस र एमालेसँगको सहकार्य हो, त्यो कार्यगत एकता हो, होइन। सरकार बनाउने सन्दर्भमा हामी कार्यगत एकतामा छौँ, होइन। त्यस्तै गरेर अब राष्ट्रिय मुक्ति पार्टीले होइन संविधानका कतिपय विषयवस्तुहरूलाई चाहिँ संशोधनको लागि तयारी गर्ने सिलसिलामा हामीले चाहिँ अब मिलेर जानु पर्यो, त्यसमा मिलेर काम गर्नु पर्यो भन्नुभयो, त्यसमा हामी कार्यगत एकतामा छौँ। त्यो कार्यगत एकता भनेको मोर्चा पनि होइन, एकता त अलि टाढैको कुरा भयो नि। त्यसो भएर कार्यगत एकतामा छौँ। अब यही भदौ महिनाभित्र अर्को कुनै पार्टीसँग पनि हाम्रो सायद कार्यगत एकताको घोषणा हुन्छ होला। त्यसकारण कार्यगत एकता जोसँगैसँग हुन सक्छ। युनिटी इन एक्सन, कुन कामको लागि मिलेर काम गर्ने हो त्यो काममा सहमति भयो भने कार्यगत एकता भइहाल्छ।
अब मैले नहेरेको हो कि के हो होइन सरले त्यसलाई सच्याउन पनि सक्नुहुन्छ।
हजुर हजुर
जस्तो यो लिम्पियाधुरा र लिपुलेखको कुरा छ नि, दुई देशले चाहिँ पास गरेर चाहिँ व्यापार सम्झौता गरिसक्यो, तपाईँहरूको पार्टीको आधिकारिक धारणा नआएको हो कि हामीले नसुनेको हो सर?
हजुर हजुर, यहाँहरूले नसुन्नु भएको होला। सामाजिक उसमा चाहिँ सञ्चार माध्यममा हामीले व्यापक रूपमा पठाएका छौँ। हामीले चाहिँ नि त्यसमा यो लिम्पियाधुरा लिपुलेख यो क्षेत्र नेपालको हो र त्यो नेपालको हो भन्ने ठोस प्रमाणहरूको साथमा नेपाल सरकारले कूटनीतिक वार्ता अविलम्ब थाल्न पर्यो, भारतसँग पनि कूटनीतिक वार्ता गर्न पर्यो। अब यो चीनले पनि नेपाल सरकारले डिप्लोमेटिक नोटका माध्यमबाट विरोध जनाउँदा जनाउँदै त्यो हाम्रो विरोधलाई व्यवस्था गरेर जुन ढङ्गले आवागमन र चाहिँ व्यापारको चाहिँ बाटो खुला गर्ने भन्ने नयाँ चाहिँ अब कार्यान्वयनको समझदारी बनेको छ, त्यसमा चाहिँ नै भारतसँग पनि चीनसँग पनि हाम्रो चाहिँ नै विरोधको चाहिँ कुरा छ। हामी कूटनैतिक ढङ्गले कुराकानीमा जानुपर्छ भन्नेमा छौँ। हामी अहिले नै चाहिँ एकदम ढङ्गले चाहिँ नै अलि उग्र र होइन अवस्तुवादी वा अव्यवहारिक कुराहरूको माध्यमबाट जान हुँदैन। हामीले तथ्य प्रमाणहरूको साथमा, ठोस प्रमाणहरूको साथमा कूटनीतिक माध्यमबाट नै हामीले चाहिँ त्यसको चाहिँ फिर्ता गर्ने प्रक्रियालाई अगाडि बढाउनुपर्छ।
यो फिर्ता हुन्छ जस्तो लाग्छ हजुरलाई?
फिर्ता हुनैपर्छ नि, हुनैपर्छ। त्यो चाहिँ आज भोलि भन्ने नहोला, तर कूटनैतिक वार्ता गर्दै जाने सिलसिलामा कुनै न कुनै बिन्दुमा त्यस्तो चाहिँ हुन्छ, हुनैपर्छ।
प्रधानमन्त्रीज्यूले चाहिँ भारत भ्रमणमै यो कुरा राख्ने तर कूटनीतिक नोट, डिप्लोमेटिक नोट नलेख्ने भन्नुभयो कि, यसलाई चाहिँ कसरी लिनुभएको छ हजुरले?
होइन, यो त मैले सुनेको छैन।
कूटनीतिक नोट त लेखेको छैन नि सर अहिलेसम्म। सरकारले नलेख्नु भनेको, डिप्लोमेटिक नोट लेख्न नसक्नु भनेको यसलाई कसरी लिनु?
होइन, उसले चाहिँ तपाईँलाई परराष्ट्र मन्त्रालय मार्फत विज्ञप्तिमा चाहिँ आइसकेको छ सरकारको भइस।
विज्ञप्तिमा आयो, नोटसम्म पठाउनु त पर्थ्यो होला नि।
होइन, कूटनीतिक नोट पनि त्यही चिजमा बारम्बार किन लेख्ने भन्ने पनि हुनसक्छ। पहिले नै हाम्रो कूटनीतिक नोट गइसकेको छ। त्यो भनेको हाम्रो विरोध, सरकारको तर्फबाट नेपाल सरकारको विरोध चाहिँ जनाउ दिने कुरा हो, त्यो विरोधमा गइसकेको छ। त्यसलाई व्यवस्था गरियो, व्यवस्था गरिएको कुरा ठिक छैन भन्ने कुरा चाहिँ विज्ञप्ति मार्फत आएको छ। अहिले अब भ्रमणमा जाने र भेटघाट र वार्तामा चाहिँ कुरा उठाउने बेलामा अरू धेरै चाहिँ चर्का कुरा गर्नुको केही अर्थ छैन। यहाँ हामीले जति चर्का कुरा गरे पनि, जति चाहिँ नेपालको झन्डा ओढेर दौडिए पनि त्यसले चाहिँ केही हुनेवाला छैन।
मेयरज्यूले 17 किलोमिटरको अस्ति यात्रा गर्नुभयो नि, पैदल यात्रा, त्यसको कुनै अर्थ छैन।
हजुर, होइन, त्यसले त जनतालाई जगाउनेसम्म हो। त्यसको चाहिँ अब फिर्ता गर्ने सिलसिलामा सरकारले गर्ने प्रयत्नमा होइन, ल हामी छौँ है तिम्रो साथमा भन्ने कुरा हो।
तपाईँहरूको मन्त्री चाहिँ एक वर्ष कार्यकालको अन्त्यमा सर, अन्त्यमा आएछौँ, एक वर्षभन्दा अगाडि नबढाउने भन्ने थियो क्या र तपाईँहरूको पार्टीको निर्णय मन्त्रीलाई के कहिले फिर्ता बोलाउनुहुन्छ?
अब सकियो हजुर,
फिर्ता बोलाउनु खोज्नु भएको हो कि अथवा प्रधानमन्त्रीले नै फिर्ता नगराइदिएको हो कि मन्त्री कि के भएको तपाईँको खास?
होइन, यो प्रधानमन्त्रीजीले अहिले चाहिँ पुनर्गठनको तयारी गर्दैछु। अब कङ्ग्रेससँग पनि वार्ता गर्नुपर्छ, मेरो चाहिँ आफ्नो पनि पार्टीमा साथीहरूसँग चाहिँ अलि सहमति पनि बनाउनु पर्छ, अनि त्यो सँगसँगै गरौँला भनेर भन्नुभएको छ। हामीले चाहिँ आलो पालोको कुरामा ध्यान दिएका छौँ, होइन। अहिले भएका मन्त्रीजीहरूले चाहिँ नि काम गरिराख्नु भएको छ, राम्रो काम गर्नुभएको छ भन्ने पनि छ प्रधानमन्त्रीज्यूको चाहिँ मूल्याङ्कन। मूल्याङ्कनमा चाहिँ एक नम्बरमै हाम्रा मन्त्रीहरू चाहिँ रहनु भएको छ भनेर उहाँले भन्नुभएको छ। त्यसमा हामीलाई सन्तोष पनि छ र उहाँले कहिले अब पुनर्गठनको काम गर्नुहुन्छ त्यसपछि हामीले चाहिँ सोच्छौँ।
तपाईँको 5 दशकको कम्युनिस्ट राजनीति चाहिँ होइन सर, अहिले पनि तपाईँलाई धेरै कार्यकर्ताले, एमाले कार्यकर्ताले चाहिँ अझै पनि एमाले नै देख्छन् के। अनि धरानबाट तपाईँ जब चुनाव लड्नुभयो तपाईँ एमालेमा फर्किने भनेर व्यापक चर्चा पनि थियो।
हजुर हजुर,
अब एमालेमा चाहिँ हजुर नफर्किने नै हो
होइन, 5 दशक होइन, 4 दशक हो।
4 दशकको राजनीतिमा हजुर?
हजुर, 40 वर्ष मैले कम्युनिस्ट राजनीति र नेकपा एमाले निर्माणमा खर्च गरेको हुँ। मैले चुनावको बेलामा पनि भने, होइन। र नेकपा एमालेसँग कुनै किसिमको चाहिँ वैरभाव राखेर, विरोध भाव राखेर त्यसलाई चाहिँ नि अब चाहिँ के भन्दाखेरि सिद्ध्याउनु पर्छ भनेर, होइन, त्यसको चाहिँ विरुद्धमा लाग्ने भन्दा पनि म मेरो मान्यतामा अगाडि बढ्नको लागि वैचारिक हिसाबले, मुद्दागत हिसाबले म अलगिएको मान्छे हुँ। त्यसो भएको हुनाले अब म अलग भएर पनि एमालेसँग सहकार्य गरिराखेकै छु, देखिराख्नु भएको छ, होइन।
त्योभन्दा एमालेमा फर्किदिए हुन्थ्यो भन्ने पनि छ।
फरक कति हो भन्दाखेरि म चाहिँ के भन्दाखेरि बाहिर रहेर पनि कङ्ग्रेससँग पनि सहकार्य गरिराखेको छु, हो। 74 सालमा कङ्ग्रेसको समर्थनमा चुनाव लडेको यहाँहरूलाई सम्झनै छ। 79 सालमा एमालेको समर्थनमा चुनाव लडेको पनि यहाँहरूलाई सम्झनै छ। त्यसो भएको हुनाले म चाहिँ के छ भन्दाखेरि सबैसँग सहकार्य गर्ने, सद्भावपूर्ण सम्बन्धमा जाने, ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने, उचित र जायजलाई उचित र जायजै भनेर जाने, होइन, बेठिकलाई बेठिकै भन्ने, अनुचितलाई अनुचितै भन्ने, त्यो खालको चाहिँ नि स्वभाव भएको मान्छे भएको हुनाले अहिले फेरि अब एमाले छोड्यो, फेरि त एमालेमा फर्कियो गर्ने कुरा चाहिँ नि यो अलिकति बचकानापन जस्तो हुन्छ, होइन। एमालेलाई मेरो आवश्यकता भएपछि सहकार्यको लागि म प्रस्तुतै छु, होइन।
एमालेमा हुँदा चाहिँ हजुर चाहिँ नि सर,
कङ्ग्रेसलाई चाहिँ नि होइन, यो चाहिँ पार्टी, यो चाहिँ मान्छेलाई चाहिँ के भन्दाखेरि सहकार्य गर्नुपर्छ, होइन, उसको आवश्यकता छ भन्दा त्यसको लागि पनि म प्रस्तुतै छु, होइन। त्यस कारणले यसमा चाहिँ कुन पार्टीमा आउने कि नआउने भन्ने कुराको धेरै चाहिँ तात्विक ऊ हुँदैन, महत्त्व हुँदैन।
एमालेमा छँदा खँदा चाहिँ तपाईँ के हुन्थ्यो भने कि प्रधानमन्त्री कि पार्टीको अध्यक्ष कि राष्ट्रपति बन्नुहुन्थ्यो? तपाईँले मधेस केन्द्रित राजनीति र पहिचान र जातीय राजनीति गर्दा सकिनुभयो भन्नेलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यो चाहिँ यस्तो हो, म अशोक राई भन्ने मान्छे चाहिँ मै जस्तो छु क्या है।
मैले बारम्बार भनेको छु, म शासन गर्नको लागि राजनीतिमा आएको होइन, म चाहिँ सेवा गर्नको लागि आएको र सेवा गर्नको लागि जहाँसुकै बसेर पनि सेवा गर्न सकिन्छ है। त्यस कारणले यो चाहिँ अब कहाँ कसले के भन्यो भन्ने कुराको पछि म लाग्दिनँ। म चाहिँ मेरो विश्वास के हो, मेरो आस्था निष्ठा के हो, मेरो मान्यता मूल्य के हो, त्यो आधारमा अगाडि बढ्ने भएको हुनाले कसले कहाँ के टिप्पणी गर्यो भने त खोज्दा पनि खोज्दिनँ, सोद्धा पनि सोध्दिनँ, होइन, म आफ्नो ढङ्गले अगाडि बढ्छु।
अन्तमा धेरै मान्छेले प्रश्न गरिदिनु भन्नुभएको छ हजुरलाई, यो अन्तमा सर, अन्तमा एकदमै अन्तमा हुनुहुन्छ। जस्तो केपी ओलीज्यू चाहिँ जतिखेर चुनाव ताका कि धरानमा आएर एउटा कार्यक्रममा चाहिँ तपाईँहरूले मेयर यस्तै मेयर चुनिहाल्नुभयो होइन, अब गाग्रीमा पानी बोकेर त खुवाउँछ होला, अब पानी त सम्भव छैन भन्ने कुरामा चाहिँ त्यसमा उहाँहरू बिचमा वार भयो कि जुवारी भयो। त्यही संयोगवश तपाईँले चाहिँ एमालेबाट चाहिँ सहकार्य गर्न पाउनुभयो, गठबन्धन गर्न पाउनुभयो अनि चुनाव जित्नुभयो। भित्री रूपमा चाहिँ मेयरज्यूको पनि तपाईँलाई समर्थन थियो भन्ने पनि छ सर, त्यसमा कति सत्यता छ सर?
होइन, यो कसले के भन्यो भन्नेमा नजानुस् न। अहिले चाहिँ नि खानेपानीको सप्तकोशीबाट पानी चाहिँ नि धरानमा ल्याउने ढङ्गले 6 अरब 20 करोडको प्रोजेक्ट चाहिँ नि अहिले अगाडि बढिराखेको छ, प्रक्रियामा छ। अब त्यो ल्याउने कि नल्याउने भन्ने कुरा अब नगरपालिकाले चाहिँ पनि विचार गर्नुपर्ने अवस्था छ।
तपाईँ भेटेर एकचोटि सरसल्लाह चाहिँ गर्नुहुन्छ मेयरज्यूसँग?
धन्यवाद।
मान्यज्यू, यो हिजो तपाईँ उता मुख्यमन्त्रीलाई पनि भेट्न जानुभएको थियो, त्यो सन्दर्भ चाहिँ के भयो?
होइन, अब यहाँ चाहिँ मेरो निर्वाचन क्षेत्रका विकास निर्माणका कुराहरू, खोला खोल्सेले चाहिँ कटान गरिराखेका छ, पुलहरू चाहिँ भत्किराखेका छन्, पुलहरू बनाउनु पर्ने छ, खानेपानीको समस्याहरू छ, होइन, यो सबै चिजको लागि चाहिँ गएको थिएँ र एकदम सकारात्मक नतिजाहरू चाहिँ आएको छ। केही परिणामहरू चाहिँ यहाँहरूले छिटै नै देख्न पाउनुहुन्छ।
त्यो जस्तो यो 6 अर्ब मध्येको त्यो जुन 20% हो अथवा 15% कति हो, त्यो बारेमा चाहिँ प्रदेशको पनि सहभागिताको सन्दर्भमा केही छ?
हजुर हजुर, होइन, प्रदेशले पनि सहभागिता जनाउँछ। मैले अहिले बस यति मात्रै भनौँ।
हस्, thank you sir.
हस्।